आज कन्ट्रोल गरौँ, आज रोको, अब चाहिँ खान्न भनौँ, अनि भोलिपल्ट अर्को छेउमा बसेकोले खाएको देखेर खाउँ खाउँ लागिहाल्यो, आज चाहिँ खानु पर्यो भनेर खान थाल्ने चाहिँ कहिले पनि नगर्नुहोला। त्यस्तो पनि भेटिएको छ है यदा कदा। यहाँ त अब म धेरै भन्दिनँ पनि, हजुरहरूलाई चित्त दुखाउनुहुन्छ होला भन्ने लाग्छ र मैले धेरै भन्दिनँ, तर सकेसम्म म यो मांसाहारी प्रवृत्तिका मनुष्यको चाहिँ घोर विरोधी हो खासमा चाहिँ है। मांसाहारी प्रवृत्ति भएका मनुष्यहरूको घोर विरोधी हो म। र यहाँ चाहिँ हजुरहरू समक्ष म धेरै भन्दिनँ, हजुरहरू आफै बुझ्नुहोला। तर यदि सक्नुहुन्छ भने मांसाहार भर्सक नगरेको राम्रो। र म आजसम्म त मैले गरिहालेँ, अब यत्रो कथा श्रवण गरियो, यत्रो कथा सुनियो, यो कथाबाट एउटा चिज चाहिँ मैले छोड्छु भनेर चाहना गर्नुभयो भने सङ्कल्प गरेर, त्यसरी मुखले होइन, विधिवत रूपमा सङ्कल्प गरेर म मांसाहार होस्, जाँड रक्सी होस् अथवा अन्य कुरा होस्, जे पनि अम्मल छ आफ्नो, म छोड्छु भनेर चाहना गर्नुभयो भने चाहिँ अन्तिम दिनसम्म कथा श्रवण गरेर चित्त बुझ्ने भयो भने, हाम्रो गुरु हुनुहुन्छ यतापट्टि कुमार गुरु, कुमार गुरु कता हुनुहुन्छ एकचोटि उभिदिनु न कोही, हरि शरणम। हाम्रो भरत गुरु हुनुहुन्छ, भरत गुरुले अथवा कुमार गुरुले सङ्कल्प गरेर विधिवत रूपमा, किनभने सङ्कल्प गरेर छोड्नु भने डर हुन्छ नि, त्यत्रो भागवत भगवानलाई साक्षी राखेर छोडेको, फेरि त्यसमा फेरि नजोडिनुहोस्, एउटा चिज जे सक्नुहुन्छ। एक दिन गुरुले यसै भनेर एक ठाउँ कथा गर्दै हुनुहुँदो रहेछ कि तपाईँमा भएको एउटा नराम्रो गुण चाहिँ छोड्नुहोस् है पक्का भनेर भन्नुभएछ। हुन्छ भनेछन् भक्तले के। एक वर्षपछि कथा गर्न जानुभएछ त्यही ठाउँमा, अनि ती अगाडि बसेर साह्रै मजाले कथा सुन्थे, ती भक्त कहाँ गए आज भोलि सत्सङ्गमा देख्दिनँ त भनेर गुरुले सोध्नु भएछ कि। सोद्धाखेरि खोइ आज भोलि त देखेको छैन, ती तल घर हो भनेर भनेछन् गाउँका मान्छेले। के रहेछ त बुझ्नु पर्यो भनेर ती भक्तको घरमा जब गुरुजी जानुभयो, गुरुजी गएर यसो हेर्नुहुन्छ, अनि तपाईँ त आज भोलि सत्सङ्गमा आउनै छोड्नु भएछ त। गुरुजी यही त छ त समस्या, हजुरले भन्नुभएको त्यो एउटा नराम्रो बानी छोड्नु भनेर, मेरो यो जहाँ पनि भजन हुन्छ, पुराण हुन्छ, कुदिहाल्ने बानी थियो, घरको काम बित्तो हुन्थ्यो, त्यही भएर मैले त्यही नराम्रो बानी छोडेँ। हजुरहरूले चाहिँ त्यसो नगर्नु होला, केही नराम्रो बानी छ भने सङ्कल्प गरेर छोड्न सकिन्छ है। भक्तवत्सल भगवानको। अब यहाँ विभिन्न भिन्न भिन्न कामनाले, कुन कामनाले भगवानको यजन गर्ने त, के चाहिँदा कुन भगवानलाई पूजा गर्ने, त्यो कुरा बताउनु भयो। के भन्नुहुन्छ? रूपाभिकामु गन्धर्वा, रूप चाहिएको छ, सुन्दर ह्यान्डसम ब्युटिफुल हुन मन लागेको छ, महिनामा 3 चोटि ब्युटी पार्लर जानुभन्दा त महिनामा त होइन होला, हप्तामा होला, हप्तामा 3 चोटि ब्युटी पार्लर जानुभन्दा बरु घरैमा बसी बसी राम्रो हुन्छु भन्ने चाहना हुने व्यक्तिले गन्धर्वहरूको उपासना गर्नुपर्छ, आफै तेज बन्छ। स्त्री कामो अप्सर उर्वशीन, विवाह भएको छैन, छोराको छोरीको विवाह भएको छैन अथवा आफ्नै विवाह भएको छैन भने कसको उपासना गर्ने भन्दा उर्वशी अप्सराहरूको उपासना गर्ने। आमाहरूले वर पाउनु भएको छैन भने भगवान कृष्णको उपासना गर्दा पनि हुन्छ। इन्द्रमिन्द्रिय कामस्तु, इन्द्रियहरू कमजोर भएका छन्, कानले सुनिँदैन, कम आँखा कम देखिन्छ भने इन्द्रको उपासना गर्नु। सन्तान चाहिएको व्यक्तिले प्रजापतिको उपासना गर्नु। राज्य चाहिएको व्यक्तिले मनुको उपासना गर्नु। विद्या चाहिएको छ भने बुद्ध भगवान भोलेनाथको उपासना गर्नु, माता सरस्वतीको उपासना गर्नु। अब घरमा जहिले महाभारत हुन्छ, बुढाबुढीको झगडा मात्रै भएको भई भएको भई भएको भई गर्छ भने त्यस्ता व्यक्तिले के गर्ने त भन्दा दाम्पत्यार्थम, उमा सती। पति पत्नीको सम्बन्ध प्रगाढ बनाउनु छ भने माता भगवती पार्वती र भोलेनाथको उपासना गर्ने अरे। किन भन्दाखेरि श्रद्धा भनेको उमा, ध्यान दिएर सुन्नुहोला। श्रीमती कस्तो हुनु पर्यो भन्दाखेरि आफ्ना पतिदेवलाई खाए खाऊ नखाए घिच्छ, मैले त अघि खाएर सुतिसकेँ भन्ने खालको हुनु भएन। श्रद्धा हुनु पर्यो के पतिप्रति, श्रद्धाको स्वरूप हो नि त उमा, त्यसै कारणले श्रद्धा। अब पति पनि कस्तो हुनु पर्यो भन्दा भोलेनाथ जस्तो हुनु पर्यो। भोलेनाथ भनेको कस्तो हुनुहुन्छ भन्दा विश्वास रूपिणो। आज बजार गएकी श्रीमती अलिकति ढिलो घरमा आइपुगिन् भने कहाँ गएकी थिइस्, कोसँग गएकी थिइस् भनेर प्रश्न गर्ने खालको हुनु भएन। यो दुइटै नहुनको लागि के गर्नुपर्छ त भन्दा भोलेनाथ र माता पार्वतीको एकसाथ उपासना गर्नुपर्दछ। अब जसलाई केही पनि चाहिएको छैन ती व्यक्तिले चाहिँ कसको उपासना गर्ने त? केही चाहिएको छैन, केवल भगवानको, यहाँसम्म कि भगवान पनि चाहिएको छैन, केवल भगवानको भक्ति मात्रै गर्न पाइयोस् भन्ने व्यक्तिले कसको उपासना गर्ने? त्यो प्रश्न गर्नु भन्नुहुन्छ। अकाम सर्वकामो वा मोक्षकाम उदारदि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। जसलाई केही पनि चाहिएको छैन त्यो व्यक्तिले कसको उपासना गर्ने? अकाम सर्वकामो वा। जसलाई केही चाहिएको छैन तर पनि सबै थोक उसलाई प्राप्त हुन्छ, त्यस्ता व्यक्तिले के गर्ने भन्दा मोक्षको पनि चाहना नभएका व्यक्तिले तीव्रेण तीव्र भक्ति योगको माध्यमबाट नारायणको उपासना गर्ने अरे। भगवान कसको? नारायणको उपासना गर्ने। शिवजीलाई हेर्नुहोस्, जलधारा शिवप्रिय, शिवजीलाई एक अंजुली जल लगेर चढाइदिनु भयो भने शिवजी खुसी। सूर्यनारायण भगवानलाई भानुप्रिय नमस्कार, बिहान उठेर यसो सूर्यनारायणलाई नमस्कार गरेर एक लोटा जल चढाइदिनु भयो भने सूर्यनारायण खुसी। तर नारायणको उपासना गर्न चाहिँ अलिक कठिन छ भनेर बताइएको छ। किन भन्दा नारायणले चाहिँ परीक्षा लिएर मात्रै, हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोला, परीक्षा लिएर योग्य छ कि छैन, योग्य छ भने मात्रै म भक्त बनाउँछु भन्नुहुन्छ अरे। पहिला परीक्षा लिनुहुन्छ अरे। कस्तो परीक्षा? भगवान श्रीकृष्ण कौशिक संहितामा भन्नुहुन्छ, यस्तु मां भजते नित्यं वित्तं तस्य हराम्यहं, यस्तु मां भजते नित्यं वित्तं तस्य हराम्यहं, करोमि बन्धुविच्छेदं स तु दुःखिन जीवना, करोमि बन्धुविच्छेदं स तु दुःखिन जीवना, सन्तापस्व सुकौन्तेय यदि मां न परित्यजेत्,
सन्तानस्त्वहं यावन्नि वाग्व्यरितं तयो।
पश्य सुकौन्तेयं यदि मां न परित्यजेत्, सन्तापस्व सुकौन्तेयं
यदि मां न परित्यजेत्।
ददामि स्वपदं चापि देवानामतिदुर्लभम्।
ददामि स्वपदं चापि साष्टि सारूप्य एकता।
के भन्नुहुन्छ भगवानले? अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, हे कौन्तेय, आहा जय हो। कौशिक संहितामा ध्यान दिएर सुन्नुहोला।
कौशिक संहितामा भगवान श्रीकृष्ण अर्जुनलाई के भन्नुहुन्छ? यस्तो माम भजते नित्यम